नमस्कार साथीहरु, म पुनः हजुरको माझ उपस्थित हुन गइरहेको छु कर्कट राशिको सम्पूर्ण जानकारीको बारे लिएर। साथीहरु, आज हामी जान्नेछौँ कर्कट राशिको बारेमा सम्पूर्ण जानकारी हामीले प्राप्त गर्नेछौँ। साथीहरु, कर्कट राशि हामीले भनिन्छ भने इङ्ग्लिसमा हाम्रो त्यसलाई क्यान्सर भनिन्छ। वास्तवमा केन कर के अरे भन्न अब त्यसको क्यान्सरै भनिन्छ। विशेष तरिकाले कार्यकुशल, धनी, वीर, पराक्रमी र केही रजोगुणी स्वभाव भएको राशि कर्कट राशि हो। विशेष तरिका कर्कट राशि, यो राशिमा कालपुरुष अर्थात् कालपुरुष भनेको एउटा भगवान विष्णु भगवानै मानौँ, उहाँको शरीरमा विशेष गरेर कर्कट राशिको प्रभाव शरीरको कुन भागमा पर्छ भन्दाखेरि हृदयमा, आमाशयमा, पित्ताशयमा, भोजन नली, फोक्सो, श्वास नली र छातीसँग सम्बन्धित हुन्छ भने यो धातु संयोग हो। धातु सम्बन्धी एकदम फाइदा हुन्छ। शुद्ध जाति हो। यो राशिका कारक ग्रहहरू चन्द्रमा, रवि र मङ्गल हुन् भने यो राशिको स्वामी चाहिँ चन्द्रमा हो। अनि यसको लागि एकदम राम्रो स्थान भनेको स्कटल्यान्ड, चीन, नेदरल्यान्ड, क्यानाडा आदि हुन्। एकदम राम्रो स्थान भनेको। यसको प्रमुख विशेषता के छ भने यो राशिका व्यक्तिहरूको अत्यन्त भावुक दिल भएको, संवेदनशील स्वभाव हुन्छन् भने शारीरिक श्रमभन्दा मानसिक श्रम नै आफ्नो लक्ष्य बनाउँछन्। शारीरिक श्रमले बलभन्दा बुद्धि ठुलो भन्नेवाला, कमसेकम धेरै काम गर्नुपर्छ भने थोरै बुद्धि लाएर थोरै काम गर्नुपर्छ भने बुद्धि अनुसारको काम गर्ने, त्यस्तै खालको दक्षता, कठिनाइलाई वा सङ्घर्षलाई देखि परै रहने यिनीको स्वभाव हुन्छ। अलि गाह्रो काम छ भने यो कामै नगर्ने भन्ने खालको उनीहरूको स्वभाव छ। ठुलो काम देख्यो भने पहिले डराउने, अधैर्यका कारण कहिलेकाहीँ प्रेममा असफल हुन्छन्। प्रेममा असफल हुने, धैर्य भनेको एकैछिन वेट गर्न नसक्ने को कारण, एक ठाउँमा टिकी नरहने भएको कारण यो प्रेममा अलिकति असफलता हुन्छन् भने कहिले काहीँ प्रेम वियोगले सताउँछन्। कहिलेकाहीँ प्रेमको वियोगले पनि सताउनु पर्दो रहेछ। राम्रै छ। स्त्रीको प्रभावमा पर्ने यस्ता व्यक्ति भावुक विचारका हुन्छन्। यदि कुनै व्यक्तिहरू पुरुषको यो कर्कट राशि छ भने ऊ स्त्रीको प्रेममा परेको छ भने, स्त्रीको प्रभावमा परेको छ भने त्यस्ता व्यक्ति एकदम भावुक हुन्छन्, दिल नरम भएको हुन्छ भने यिनीहरूलाई कर्कट राशि हुनेहरूलाई वास्तवमा रोग कुन लाग्छ? रोगमा क्षय रोग भन्ने लाग्छ, निमोनिया, अनियमित भोक, तिर्खा, खासमा चाहिँ श्वास नलीमा घाउ, पित्ताशयमा पत्थरी, उदर विकार, अपच र स्नायु विकार आदि हुन्। त्यस्तै तरिकाले व्यवसायहरूमा के के व्यवसाय गर्न ठिक छ त कर्कट राशिहरूलाई भन्दाखेरि चिकित्सक, ज्योतिष, पुरोहित, न्यायाधीश, व्यापारी, नर्स, उत्खनन र जलीय पदार्थसँग सम्बन्धित राजदूत, जलीय जल सम्बन्धी कार्य, माछा पालन भयो आदि इत्यादि कार्यहरू गर्न, राजदूत अब यस्तै राज्यमा गएर काम गर्ने, दूतहरूको काम गर्ने भयो, सङ्गीतकार गीत गाएरै खान्छु भन्दा नि भयो, पुरातत्व विभागमा आदिहरू कामहरू कर्कट राशिको लागि राम्रो हुन्छन् भने कर्कट राशिको लागि शुभ वर्ष कुन हो? त्यस्तै तरिकाले कर्कट राशिको लागि शुभ वर्ष 2 वर्ष, 7 वर्ष, 27 वर्ष, 42 वर्ष, 50 वर्ष र 63 वर्ष एकदम शुभ वर्ष छन् भने त्यस्तै तरिकाले एकदम शुभ बारमा सोमबार हो भने शुभ रङ सेतो हो। आराध्य देव एकदम मान्न पर्ने, एकदम नजिकको देव इष्ट देवता भनेको शिवजी हुनुहुन्छ भने एकदम राम्रो शुभ रत्नमा मोती पर्छ उहाँहरूको। व्रत गर्न चाहनुहुन्छ भने हजुरहरूले सोमबार व्रत गर्दा एकदम राम्रो हुन्छ। दिगद्वारी ठाउँ भनेको जहाँ जाँदाखेरि विशेष तरिकाले फाइदा हुने ठाउँ भनेको उत्तर ठाउँ हो भने हजुरको एकदम प्रिय मन्त्र जुन गर्दा हजुरहरूलाई धेरै भगवानपट्टिको धेरै चाख हुन्छ, धन सम्पत्तिमा आगमन हुने मन्त्र चाहिँ ओम ह्रीम सत्याय हिरण्य रूपाय नमः आदि मन्त्रले हजुरहरूलाई धेरै लाभ दिन्छ। त्यस्तै तरिकाले हजुरको अरिष्ट वर्ष कुन हुन्छ? हजुरको अरिष्ट वर्ष 4 वर्ष, 13 वर्ष, 22 वर्ष, 31 वर्ष, 40 वर्ष, 49 वर्ष, 58 र 66 वर्ष हजुरका एकदम खराब छन् भने हजुरको खराब तिथि के छन्? घात तिथ्यादय भन्छ। एकदम घात तिथिहरू कुन छन् भने हजुरको द्वितीया, सप्तमी र त्रयोदशी तिथि छन्, त्यसलाई भद्रा पनि भन्ने गर्छ। अनुराधा योग हजुरको लागि एकदम खराब छ भने भद्रा तिथि खराब छ भनेपछि नक्षत्रमा हजुरहरूलाई अनुराधा नक्षत्र खराब छ, योगमा व्याघात, करणमा नागा, प्रहरमा प्रथम प्रहर हजुरहरूको लागि घातक छ भने राशिमा सिंह राशि एकदम घातक छ, लग्नमा मेष लग्न घातक छ भने महिनामा पुष महिना घातक छ। यदि सिंह राशि भएको पुरुषसित बोल्नुभयो भने हजुरको झगडा हुन सक्छ। त्यस्तै तरिकाले मीन राशि भएको स्त्रीहरूसँग हजुरको अलि टाको मिल्दैन, झगडा हुने गर्छ। तपाईँको यस्तै कर्कट राशि भएका विशिष्ट व्यक्तिहरूको कुन स्वयं भगवान श्री राम हुनुहुन्छ, पण्डित जवाहरलाल नेहरू हुनुहुन्छ, सत्यवादी युधिष्ठिरको पनि कर्कट राशि हो भने मार्टिन लुथर किङ पनि हाम्रो यही कर्कट राशिको हो। त्यस्तै तरिकाले हाम्रो यवनाचार्यको मत अनुसार के छ भनेपछि जन्मकालीन चन्द्रमा शुभ ग्रहको दृष्टि परेमा, जन्मकालीन समयमा चन्द्रमामा कुनै शुभ ग्रहको दृष्टि परेको छ भने, परेको भएमा 96 वर्षको आयु हुन्छ ऊ त्यो कर्कट राशिवाला व्यक्तिको। यदि जन्मकालीन समयमा चन्द्रमाको प्रभाव परेको छ भने त्यो व्यक्तिको 96 वर्षको आयु हुन्छ भने माघ शुक्ल नवमी तिथि शुक्रबार रोहिणी नक्षत्रमा जलजन्य रोगबाट डुबेर आदि के केबाट विदेशमा या बाटामा मृत्यु हुन्छ। माघ शुक्ल नवमी तिथि छ भने, शुक्रबार परेको छ भने, रोहिणी नक्षत्र छ भने व्यक्तिको कर्कट राशिवालाको उसको मृत्यु जल सम्बन्धी कार्यबाट हुन्छ, विदेशमा अथवा बाटामा घर उसको मृत्यु हुन। साथीहरू, हजुरहरूलाई पनि यस्तै यस्तै एकदम इम्पोर्टेन्ट भिडियोहरू हेर्न चाहनुहुन्छ भने मेरो यो च्यानल लाइक तथा सब्सक्राइब गर्न नभुल्नुहोला। साथीहरू, हजुरहरूले यो भिडियो पुरै हेर्नुहोला, आधा हेरेर नछोडिदिनु होला र भिडियो हेरिसकेपछि मेरो लास्टमा मेरो भिडियोलाई एक लाइक दिनुहोला साथीहरू। ल हस्त नमस्कार, फेरि अर्को पार्टमा भेटौँला साथीहरू।